नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली राजनीतिको यति बेलाको सबैभन्दा पेचिलो र बहस भइराखेको विषय भनेको फागुन 21 गते तोकिएको मितिमा निर्वाचन गर्ने हो या विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो। विघटित प्रतिनिधि सभाको एउटा बलियो दल, दोस्रो ठुलो दल नेकपा एमाले जसरी हुन्छ संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ भन्दै आइराखेको छ र उसले त्यसका निमित्त कानुनी बाटो सर्वोच्च अदालतसम्म समेत पुगिसकेको छ। उसले आफ्नो एजेन्डामा बिस्तारै बिस्तारै अर्को ठुलो दल नेपाली कङ्ग्रेसलाई समेत तान्दै ल्याइराखेको छ। कङ्ग्रेस पनि कानुनी विकल्प खोज्न अदालत आइराखेको छ। उहाँहरूले हस्ताक्षर सङ्कलन गरेर बहुमत सांसदको हस्ताक्षर पुर्याउने तयारी पनि गरिराख्नु भएको छ। अर्कातर्फ भने सरकार जसरी हुन्छ फागुन 21मा नयाँ निर्वाचन गर्ने प्रतिनिधि सभाको, त्यसका निमित्त दलहरूलाई त्यो बाटोमा ल्याउन दिन प्रतिदिन दर्जनौँ बैठकहरू गरिराखेको छ। नेपाली कम्युनिस्ट पार्टी झन्डै एक दर्जनभन्दा बढी कम्युनिस्टहरू मिलेर बनेको त्यो दल जसरी हुन्छ चुनाव त्यही मितिमा हुनुपर्छ भन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू पनि चुनावको पक्षमा छन्। यसरी हेर्दा चुनावको पक्ष या संसद पुनर्स्थापनाको पक्ष दुईतिर राजनीति विभाजित छ। यसै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। नेकपा एमालेका नेता भर्खरै सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित शेरबहादुर तामाङ र वरिष्ठ अधिवक्ता, हामीले यसको कानुनी पाटो पनि हेर्ने भएको हुनाले वरिष्ठ अधिवक्ता उहाँ नेपाली कम्युनिस्ट पार्टीसँग समेत निकटता राख्नुहुन्छ, त्यहाँमा आबद्ध हुनुहुन्छ खिमलाल देवकोटा। डाक्टर खिमलाल देवकोटा, शेरबहादुर तामाङ दुवैलाई स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नमस्ते।
नमस्कार।
शेरबहादुर, यहाँबाटै सुरुवात गरौँ जस्तो लाग्यो। माहौल यति धेरै निर्वाचनतर्फ केन्द्रित भइराखेको छ, भलै यहाँकै पार्टी पनि चुनाव हुन्छ भन्ने विश्वासका साथ निर्वाचन दर्ता लगायतका चुनावी कामहरू पनि गरिराखेको छ। त्यसका बावजुद पनि संसद पुनर्स्थापनाको यो रटान चाहिँ यति बेला किन हो एमालेको?
सबैभन्दा पहिला चाहिँ ठिक छ, अलि म ब्याकग्राउन्डदेखि नै जान चाहन्छु। हरेक आन्दोलन वा क्रान्तिहरू एक्जिस्टिङ संविधानको एगेन्स्टमै हुन्छ, तर यसपटक संविधानको खिलाफ भन्दा पनि राजनीतिक दल अथवा वर्तमान सरकारको खिलाफमा एउटा विद्रोह भएको देखियो।
हजुर,
त्यसैले संविधान कायम छ, तर कायम भएको संविधान अनुसार नै सरकार गठन हुनुपर्दथ्यो भन्ने तत्कालीन प्रधानमन्त्रीज्यूको अन्तिमको उहाँको चाहिँ राजीनामा दिँदै गर्दाको स्टेटमेन्ट पनि संविधान सम्मत निकासको लागि उहाँले राजीनामा गर्नुभएको थियो। त्यसैले यो अहिलेको सरकार गठन हुने चाहिँ संवैधानिक प्रावधान छैन र संवैधानिक प्रावधान भनेको संविधानले चाहिँ संसदको सदस्य चिन्छ र संसदको सदस्यमध्येबाट प्रधानमन्त्रीको परिकल्पना गर्छ, हो त्यो संवैधानिक व्यवस्था हो।
चुन्ने संवैधानिक व्यवस्था छ हो।
त्यसैले यो सरकार गठन हुनु अगाडि पनि हामीले संवैधानिक निकास किन भनेको भन्दा यही सरकार गठन हुँदा पनि संसद कायम राखेर संसदको चाहिँ धारा 76 अथवा संविधानको धारा 76मा केही सानो संशोधन गरेर संसद सदस्यबाट भन्दा बाहिरबाट प्रधानमन्त्री हुन सक्ने एउटा सानो संशोधन गरेर त्यस पछाडि वर्तमान प्रधानमन्त्रीजी नियुक्ति भएर त्यस पछाडि संसद विघटन गरे भए हाम्रो दुई हात उठाएर समर्थन हुन्थ्यो, तर संविधान सम्मत भएन। त्यसैले यसलाई पहिला ट्र्याकमा लिएर आउँ भन्नको लागि नै हामीले संसद पुनर्स्थापनाको कुरा गरे हो।
हजुर
यद्यपि अब आवश्यकताको सिद्धान्त भन्ने एउटा व्याख्या छ होइन।
हो,
अब त्यही त आवश्यकताको सिद्धान्त कस्तो अर्थमा भन्दाखेरि क्रान्ति, मैले सुरुमै त्यस कारणले भने कि क्रान्तिहरू चाहिँ भइरहेको संविधानको खिलाफ नै हुन्छ। त्यसो भएको हुनाले त्यो संविधान मानेर क्रान्ति हुँदैन। तर अहिलेको चाहिँ क्रान्ति भन्दा पनि प्रतिक्रान्तिको रूपमा हामीले व्याख्या गर्छौँ र 24 गते दुर्घटना नै हो होइन, त्यो कुनै क्रान्ति होइन। त्यसो भएको कारणले त्यो दुर्घटनाबाट निम्तिएको परिस्थिति भएको हुनाले यसलाई अलिकति पहिला ट्र्याकमा लिएर आउँ भन्नको लागि हामीले पुनर्स्थापनाको पक्षमा हामी उभिएका हौँ।
भन्नका लागि पुनर्स्थापनाको कुरा गर्नुभयो। यसको कानुनी पाटो खिमलाल देवकोटाज्यू, राजनैतिक पाटो छोडिदिउँ अहिलेलाई, कानुनी पाटो यो उहाँले जुन तर्क गर्नुभयो, कम्तीमा पनि संविधानको बाटोमा ल्याउन पनि यो आवश्यकता छ भन्ने बाटो छ हामीसँग अहिले।
यसको पछाडि दुईटा कुरा, संवैधानिक कानुनको विद्यार्थी हुनुको नाताले यो संसद विघटन ठिक कि बेठिक भनेर सोधियो भने यो संविधानले चिन्दैन यो संसद विघटनलाई, सरकारको हकमा नि चिन्दैन, त्यो कुरा साँचो हो, त्यसमा म शेरबहादुरजीसँग सहमत।
हजुर
तर प्रश्न के हुँदो रहेछ भने लिगालिटी र रियालिटीको कुरा हुँदो रहेछ। त्यो 23 र 24 गतेदेखि 27 गतेका दिनसम्म मुलुकमा संविधान थियो, संविधानले काम गर्थ्यो?
हजुर
यदि संविधानले काम गरेको हुन्थ्यो भने प्रधानमन्त्रीजीले राजीनामा दिएपछि पनि कार्यवाहक प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो नि। उहाँले एसर्ट गर्नुभएको थियो प्रधानमन्त्रीको हैसियत। यदि उहाँले एसर्ट गरिदिएको भए, संसद बोलाइदिएको भए, त्यो प्रक्रिया गरेको भए, संसद बोलाएर संविधान संशोधन पछि निर्वाचन कि पछाडि भन्ने प्रश्न एकदमै चाहिँ रेलेभेन्ट भएर आउँथ्यो। तर प्रश्न के भने
कार्यवाहक प्रधानमन्त्रीको हैसियतले म त चिठी त लेख्दै थिएँ नि भनेर भन्नुभएको अभिव्यक्ति यहाँले सुन्नु भएन होला।
हो होइन, चिठी त लेख्नुभयो नि, चिठी त लेख्नुभयो उपयुक्त निकास निकाल्नका निम्ति भनेर प्रधानमन्त्रीकै सिफारिसमा सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो अनि उहाँले संसद विघटन गर्नुभयो। त्यसकारण मैले संवैधानिक हिसाबले कुरा गर्दाखेरि यो संसद विघटनको प्रक्रिया, सरकार गठनको प्रक्रियालाई संविधानले चिन्दैन। तर संविधानको शपथ खाएको सरकार भनेको यही मात्रै सरकार हो। अहिले यति बेला मुलुकमा तत्काल शपथ खाएको कुनै चिज छ भने यही सरकार मात्रै हो। त्यसकारण संविधानले त्यो सरकारलाई चिन्दछ र सरकारले संविधानलाई चिन्दछ भन्ने कुरा हो। अब रह्यो कुरा के भने डिरेल पक्कै भएको हो, मुलुकको राजनीतिक डिरेल भयो, संविधान डिरेल भयो, संवैधानिक कानुनी पाटाहरू डिरेल भए। डिरेल भएको चिजलाई राज्यविहीनताको अवस्था थियो, त्यो जसले जे गरे पनि हुन्थ्यो, एनआरकीको अवस्था थियो।
राज्य नै एक हिसाबले राज्यविहीनताको अवस्था थियो नि त्यति बेला।
त्यस्तो अवस्थालाई ट्र्याकमा ल्याउनका निम्ति अब निर्वाचन धन्नै 27 गते सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएको दिनदेखि मान्छेको राज्यको गोलीबाट मान्छे मर्नु परेको छैन, कसैले चाहिँ लुकेर हिँड्नु परेको छैन, कसैले सेनाको ब्यारेकमा बस्नु परेको छैन। त्यो कुरा त रहेछ नि त। अब संसद पुनर्स्थापना भयो भने के होला भन्छु म, 27 गते ल्याउने, 23 गते, 24 गते, 25 गतेको स्थिति फर्किने त होला फेरि। भनेपछि त्यो चिज फेरि पछाडि फर्किने कुराले निकास, अग्रगामी निकास दिँदैन भन्ने हो। हुन त फेरि योभन्दा अगाडिका संसद विघटनका परिघटनाहरू आफ्नो ठाउँमा छन्, तर फेरि पनि प्रश्न के भने के त्यही परिस्थिति 23-24 गतेकै परिस्थितिका निम्ति संसद पुनर्स्थापनाले समाधान दिन्थ्यो अथवा संसद नभएको कारणले 23 र 24 गतेको मुभमेन्ट भएको थियो?
हजुर,
यी प्रश्नहरूले त के देखाउँछ भने संसदको कारणले, संसद नभएको कारणले ती चाहिँ घटनाहरू भएका थिए भन्ने कुरा देखाउँदैन। त्यसकारण अब निर्वाचनमा जानुको विकल्प छैन। फेरि अन्तिममा दुईटा कुरा, नेकपा एमाले निर्वाचनका निम्ति पार्टी दर्ता गरेर निर्वाचनको प्रक्रियामा अगाडि बढेकै छ। बाहिर भन्दाखेरि औपचारिक रूपमा भन्दाखेरि संसद पुनर्स्थापना सबभन्दा बढी चुनावको तयारी गरेको पार्टी एमाले हो। मैले जति जति एमालेलाई चिन्दछु त्यसरी म छान्दैछु।
यो राजनीतिक कुरा हो। शेरबहादुरजी, मैले चाहिँ उहाँले जुन विषय राख्नुभयो नि, निकास दिन्छ त अहिलेको पुनर्स्थापनाको विषयले, के कारणले 23 र 24 गतेको मुभमेन्ट भयो, जेनजी मुभमेन्ट? अब यदि हामी 22 गते फर्किन चाहने हो, हिजो मात्रै चाहिँ यहाँका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट, अब यहाँहरू दुवै दलका तत्कालीन सांसदहरूले गरेको हस्ताक्षर र अदालतमा पेश गर्न खोजेको तयारी, यी यावत हिसाब हेर्दाखेरि चाहिँ 22 गते फर्काउँ भन्ने जस्तो बुझिन्छ। 22 गते फर्काउने कुराले देशको अहिलेको समस्याको समाधान गर्छ, जो उहाँले पनि त्यो प्रश्न उठाउनुभयो।
अब समस्या चाहिँ राजनीतिक विज्ञान राजनीतिमा 100% समाधान त हुँदै हुँदैन। 100% समाधान तपाईँले खोज्नुभयो भने त्यहाँ फेल खानुहुन्छ। त्यसैले हामीले अधिकतम समाधान खोजेको हो र अधिकतम समाधान भनेको संविधानलाई ट्र्याकमा लिएर आउँ भन्ने नै हाम्रो चाहिँ त्यो प्रयत्न हो। त्यसो हुँदाखेरि हामीले के बुझेका छौँ भने अब जुन जेनजी भनेर हामी भनिरहेका छौँ, भदौ 23 गते अपराह्नसम्मलाई हामी सम्मान गर्छौँ, त्यसलाई स्वीकार गर्छौँ, त्यो मागलाई पनि हामीले सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण हो। तर अब त्यसको अपराह्न र 24 गतेलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ।
त्यो यहाँले अघि भन्नु, मैले बुझ्न खोजेको चाहिँ अब हामी 22 गते फर्कने कुराले यो विद्रोह बिचमा जुन भयो, यो शक्तिले यस पछाडि जुन परिस्थिति निर्माण भयो, यो परिस्थितिले त्यता फर्कने कुरा स्वीकार गर्छ र विकल्प दिन्छ।
हो हामीले त्यसको ठिक छ, मैले त्यही भएर 100% समाधान भन्ने भन्दा नि अधिकतम समाधानको रूपमा हामीले रोडम्याप एउटा बनाएका छौँ। खास गरी संसद पुनर्स्थापना भए पछाडि संसदले नै संविधानको संशोधन अथवा संविधानभित्रैबाट संसद सदस्य मध्येबाट हुने हो भने त अहिलेको प्रमुख राजनीतिक दल खास गरी नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई नै सर्वपक्षीय सरकारको नेतृत्व गर्न दिन पनि सकिन्छ। यदि उहाँभन्दा बाहेक खोज्ने हो भने संविधानको धारा 76 मा सानो एमेन्डमेन्ट जरुरी छ र त्यहाँबाट संसद बाहिरबाट पनि प्रधानमन्त्री हुने प्रावधानलाई त्यहाँ चाहिँ संसदले अनुमोदन गर्ने, त्यस पछाडि सर्वपक्षीय सरकार त्यही भदौ 23 गतेको अपराह्नसम्मको जेनजीहरू समेत संलग्नतामा हामीले सर्वपक्षीय सरकारको कुरा गरेका छौँ। त्यसपछि संसदमा पनि अन्य बाहिरका व्यक्तिहरूलाई पनि अहिले संसदमा केही मतलब सम्बोधन गर्ने, जसरी हामीले 63 सालमा त्यसरी गऱ्यौँ त्यसै गरी केही प्रतिनिधित्व संसदमा समेत गर्ने र त्यस पछाडि त्यो सर्वपक्षीय सरकारले घोषणा गरेको निर्वाचन, फेरि निर्वाचनको विकल्प छैन, हामी अब संविधान मान्ने दल, त्यसैले अब दर्ता त गऱ्यौँ नि त निर्वाचनको लागि भन्दाखेरि हामी दर्ता गर्छौँ, किनभने हामी संसद के अरे संविधान मान्छौँ र संविधान बादमा विश्वास गर्छौँ र त्यसो भएको हुनाले हामी दर्ता पनि गर्छौँ र त्यसरी बनेको सर्वपक्षीय सरकारले घोषणा गरेर 6 महिनाभित्र अथवा संसदलाई विघटन गरेर त्यसपछि चाहिँ निर्वाचन भयो भने एउटा सही ट्र्याक हुन्छ भनेर हामीले त्यो एउटा स्पष्ट रोडम्याप पनि दिएका छौँ।
हजुर हजुर।
त्यसो हुँदा सोलुसन निक्लिन्छ, 100% होइन अधिकतम सोलुसन निक्लिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
खिमलालजी, जस्तो उहाँले भन्नुभएको त्यो एउटा विकल्पको बाटो हो। अब अहिले पनि जुन शक्तिले यो विद्रोह निम्ति आयो त्यो शक्ति एक थान निर्वाचनका लागि हाम्रो यो विद्रोह भएको हो त भनेर प्रश्न गरिराखेको छ। आज पनि कतिपय जेनजीका युवाहरू माइतीघर लगायतका ठाउँमा यति मात्रैले भएन, तत्कालीन अवस्थाका चाहिँ मतियारहरू को हुन् अथवा तत्कालीन अवस्था निम्त्याउनको निमित्त कसले भूमिका खेले तिनीहरूलाई खोइ त कस्टडीमा ल्याएको, अनि न जेनजी मुभमेन्टको विद्रोहको सार्थकता हुन्छ अनि मात्रै नयाँ ठाउँमा पुगिन्छ भन्ने कुरा गरिराखेको छ। यो अलिकति राजनीतिक स्टेटमेन्ट पनि भयो।
एकदम ठिक हो,
के हो त? एकातिर उहाँहरू त्यो भन्नुहुन्छ, विकल्प के हो?
एकदम एकदम ठिक हो। शेरबहादुरजीले भन्नुभयो जस्तो संसद कायम भएकै बेला आवश्यक संशोधन गरेर संवैधानिक हिसाबले नै सरकार बनाएर निर्वाचन घोषणा गरेको भए त्यो सो मच the better, त्यो सबभन्दा राम्रो हुन्थ्यो।
यदि त्यहाँ त्यो अवस्था रहिरहेको भए भन्ने कुरा भयो।
त्यो त गुमिसक्यो, भए त्यो त गुमि नै सक्यो होइन।
हजुर।
अब गुमिसक्यो, अब के भनेर भन्दाखेरि म दुईवटा कुरा भन्छु। एउटा कुरा उहाँसँग मेरो सहमति के भने 22 गतेको मुभमेन्ट जेनजी मुभमेन्ट हो, 23 गतेको मुभमेन्ट, 24 गतेको विध्वंस चाहिँ त्यो जेनजीले गरेको हो भन्ने मलाई पनि विश्वास लाग्दैन। त्यस कारण कुन एलिमेन्टले त्यो काम गर्यो र त्यो काम गर्ने एलिमेन्टले अहिले सजिलै संसद पुनर्स्थापना गरेपछि मुलुकलाई स्थायित्वमा चलाउनका निम्ति दिन्छ त, त्यसले दिने होला त? हामीले गम्भीरतापूर्वक हेर्नु त त्यहाँ पनि त पर्छ। त्यसो भएको हुनाले फेरि पनि कुरा बाहिर देखिने
तर हामीले त कुन शक्तिले कहाँबाट आएर के दिन्छ कि दिँदैन भन्ने कुरा तपसिलमा होला, नेपाली माटोको यति बेलाको आवश्यकता के हो भन्ने कुरा, जनताको रुचि के हो भन्ने कुरा हेर्ने होला नि त।
हो होइन, ठिक छ, कसले ठिक छ, त्यसले दिन्छ कि दिँदैन भन्ने कुरा भन्दा पनि हामीले सामना गर्न सक्छौँ कि सक्दैनौँ?
हो।
ल यसरी हेरौँ, हिजो त सामना गर्न नसकेको हो। यत्रा लाखौँ 5 लाख 10 लाख पार्टी सदस्य भएका पार्टीहरू नेताहरू आफ्ना घरहरू जल्दा आफ्ना पार्टी कार्यालय ध्वस्त हुँदाखेरि कहीँ सडकमा देखिन नसकेका स्थिति हो नि। त्यस्तो स्थिति कुन तत्त्वले पुर्यायो होला? त्यसलाई सामना गर्न त दलहरूले नसक्या हो नि, त्यो त रियलाइजेसन गर्नुपर्छ। फेरि पनि हामीले भनेकै हिसाबले हाम्रै रोडम्यापबाट हामी आफ्नै तरिकाले जान्छौँ भनेर भन्दै गर्दा अथवा ब्याक फर्किँदै गर्दा त्यो तत्त्व चुप लागेर बस्या होला, किन गर्या होला त्यसले? त्यसलाई सामना गर्न हामी सक्छौँ होला यही तरिकाले भन्ने कुरा हो। त्यसो हुनाले फेरि पनि मेरो आग्रह के हो भने हुनसक्छ एकदम त्यस्तो खालको सहमति बनाउन सकिन्छ भने संसद पुनर्स्थापना भएर संविधान संशोधन गरेर, संविधान संशोधन गर्नुपर्ने जरुरी नै छन्। मलाई त खुसी लागेको छ, स्थायित्वका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुरा त संविधान निर्माणका निम्ति बहसै थियो, सबैको सहमति पनि थियो।
हो।
त्यो गर्न नसकेको कुरा अहिले प्रमुख मागका रूपमा आइराखेको छ, त्यसले कतै स्थायित्व दिन्छ कि भन्ने पनि आइराखेको छ। भनेपछि यी लगायतका विषयवस्तुहरू जति हाम्रा नमिलेका विषयवस्तु छन् तिनलाई सच्याएर जाँदा त बहुत राम्रो, तर त्यसो गर्न अब मैले सम्भावना देखेको छैन। किन देखेको छैन भने सरकार गठन भएको छ, सरकारलाई म्यान्डेट 6 महिनाको निम्ति छ, त्यो 6 महिनाको म्यान्डेट राष्ट्रपतिले दिनुभयो हो। निर्वाचन गर्ने म्यान्डेट यो सरकारलाई राष्ट्रपतिले मिति तोकेर दिनुभयो।
मिति तोकेर दिएको छ 21 गते। हजुर।
त्यो 6 महिनाको किन गरे? एउटा संसद र अर्को संसदको बिचको ग्याप 6 महिनाभन्दा बढी हुँदैन भनेर त्यो हिसाब पनि गरेर दिएको अवस्था हो। तेस्रो कुरा, निर्वाचन आयोगले आफ्नो सम्पूर्ण तयारी अगाडि बढाइसकेका छ, निर्वाचन कार्यक्रमै अगाडि प्रकाशन गरिसकेका छ, त्यही कार्यक्रम अनुसार अब समानुपातिको सूची अगाडि दिने बेला भएको छ। यी सबै कुरा हुँदै गर्दा डेमोक्रेटिक प्रक्रिया पनि हो, कानुनी संविधानलाई लिकमा ल्याउने प्रक्रिया पनि हो। यो प्रक्रियाले कसलाई हार्म गर्छ? त्यसकारण खालि इगोका निम्ति यो प्रक्रिया भन्दा त संसद पुनर्स्थापना भन्ने भन्दा हो भन्ने कुरा भन्दा यो प्रक्रियालाई जेसुकै भए पनि यो संविधान निर्माण गर्नेहरूले त संविधान ट्र्याकमा आउने अधिकतम चाहिँ उपाय के हुन सक्छ?
त्यहीँ हामी ठुला दल थियौँ भन्ने जस्तो हो होइन?
100% उपाय नभए पनि संविधान ट्र्याकमा आउने उपाय भनेको त इलेक्सन हुन्छ होला भन्ने कुरा हो। त्यसकारण चाहिँ त्यसको वातावरण बन्दै गएको। हुन त तपाईँले भन्नुभयो ठिकै हो, दुईटा ठुला दलहरू मिल्नुभयो, सङ्कटको कारण त्यही बन्यो। फेरि मेरो भनाइ चाहिँ मलाई लागेको चाहिँ विश्लेषण हो, तर
त्यो समीक्षाको पाटो छ। मैले अलिकति शेरबहादुरजीसँग लिन खोजेको चाहिँ अहिलेको अवस्थामा समेत जेनजी शक्तिहरू, ती युवाहरू तत्कालीन अवस्थाका अघि मैले भने जस्तै त्यति बेला ती 22-23 जना जेनजीहरूको ज्यान जाने अवस्थाको कारक तत्त्व भनेको तत्कालीन सरकार, त्यसको नेतृत्व गरेको केपी ओली, चाहिँ गृहमन्त्री रमेश लेखक, उहाँहरूलाई तुरुन्तै गिरफ्तार गरेर कारबाहीमा ल्याउनु पर्यो, होइन भने गृहमन्त्रीले राजीनामा देऊ भनेर त यही भित्रका अहिलेका शक्तिहरूले त्यही यही सरकारलाई भनिराखेका छन्। एकातर्फ निश्चित घेराभित्र मात्रै बस्नु, त्यहाँभन्दा बाहिर नजानु चाहिँ अनुसन्धान हुँदैछ तत्कालीन घटनामाथि भनेर आयोगले छानबिन गरिराखेको छ। अर्कातर्फ यसै साता उहाँहरूमाथि बयान लिने तयारी छ भनेर चर्चा आइराखेको छ। यो अति एकातिर छ। यहाँहरू अझ पछाडि फर्किने कुरा गर्नुहुन्छ। मेल चाहिँ कहाँनिर खाने, देशलाई निकास दिने विकल्पमा पो यहाँहरूको जस्तो जिम्मेवार दल जानुपर्ने होइन र?
अब हामीले पछाडि फर्किन खोजेको पटक्कै होइन र खास गरी भदौ 24ले चाहिँ पछाडि धकेलेको छ मुलुकलाई, मुलुकलाई पश्चगमनतर्फै लगेको हो, त्यो प्रतिक्रान्ति नै हो।
हजुर।
तर अब जो साथीहरू, मैले फेरि पनि भदौ 23को अपराह्नसम्मको जेनजीको कुरा गरिरहेको छु, उहाँहरूको माग प्रति हाम्रो समर्थन र उहाँहरूको आन्दोलनप्रति पनि हाम्रो समर्थन थियो। उहाँहरू भदौ 24लाई जोडेर त्यो हामीले हो भन्यो भने को को हो आउनुहोस्, बाहिर बाहिर आउनुहोस्। अहिले तपाईँको चाहिँ ल ठिक छ, माइती घरतिर बसिरहेको छन्, 24को पनि हाम्रो हो भनेर जिम्मा लिनु पऱ्यो नि सबभन्दा पहिला। त्यो जिम्मा लिएर अनि त्यस पछाडि लो भन न त आऊ, त्यसपछि के गर्नुपर्ने हामी पनि गरौँला नि। त्यत्रो विध्वंसको जिम्मा नलिने। अनि आज चाहिँ 23 गतेको के भन्दै हामीले भनेका छौँ नि त, अहिलेको त्यो सरकार ऊ आफै असंवैधानिक छ, उसले गठन गरेको आयोग आफैमा असंवैधानिक त हुने नै भइहाल्यो। अनि आयोगका आयुक्तहरू अथवा प्रमुख आयुक्तजीको अलरेडी उसको बायस दृष्टिकोण छ, उसले पहिल्यै सार्वजनिक गरिसकेको छ कि यस्तो हुन्छ यस्तो गर्छौँ भनेर। अनि पहिल्यै उसको चाहिँ डिटरमाइन्ड उसको चाहिँ छ नि त, उसको निष्कर्ष स्टेटमेन्ट छ।
स्टेटमेन्ट पहिल्यै आइसकेको छ।
अनि त्यो स्टेटमेन्टसँग फेरि हामी अर्को स्टेटमेन्ट किन दिने? त्यस भएको कारणले हामीले प्रष्ट भनेका छौँ, पहिला संसद पुनर्स्थापनापछि सरकार सच्याउँ, संविधानलाई ट्र्याकमा लिएर आउँ, त्यस पछाडि आयोग गठन गर्दा हामीले भनेका छौँ सर्वोच्चका प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश वा कोही न्यायाधीशको संयोजकत्वमा आयोग गठन होस्, निष्पक्ष आयोग। त्यो आयोगले छानबिन गरेर जे प्रतिवेदन लिएर आउँछ हाम्रो नैतिक जिम्मेवारी भने त्यही होला, त्यो प्रतिवेदनलाई स्वीकार्छौँ, केपी ओलीले स्वीकार्नुहुन्छ।
तर अवस्था त धेरै अगाडि बढिसक्यो नि, यहाँले देखिरहनु भएको छैन र? झन्नै प्रतिवेदन बुझाउने समय भइसक्यो हो। गृहमन्त्री र प्रधानमन्त्री तत्कालीन उहाँहरूको रिपोर्ट लिनका लागि।
प्रतिवेदन त बुझाउने होइन, होइन होइन, बुझाउनु अगाडि नै अलरेडी यस्तो प्रतिवेदन बुझाउँछौँ भनेर सार्वजनिक रूपमा बोलि नै सक्नु भएको छ त, बुझाइदिए भइहाल्यो नि त त्यो त, किनभने उहाँहरूले सार्वजनिक छ, उहाँहरूको प्रतिवेदन कस्तो बुझाउनुहुन्छ भनेर उहाँहरूले मिडियामा सार्वजनिक गरिसक्नु भएको छ।
हजुर,
भनेपछि त्यो प्रतिवेदन बुझाउनु त के को आइतबार पर्खिनु पऱ्यो, आज भोलि नै बुझाइदिए भइहाल्यो।
त्यो प्रतिवेदन र त्यसले दिएको म्यान्डेट एमाले मान्दैन
हामी मान्दैनौँ त्यो प्रतिवेदन चाहिँ, हामी एक्सेप्ट गर्दैनौँ। खास गरी तपाईँको चाहिँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश मध्ये कसैबाट संयोजकत्वमा निष्पक्ष छानबिन। हामीले खोजेको न्यायालयको न्यायको कुर्सीमा बसेर होइन, अलरेडी तपाईँको चाहिँ फैसला सुनाएर अनि त्यसपछि उसबाट चाहिँ अनि अब वरिष्ठ अधिवक्ताजी यहीँ हुनुहुन्छ होइन, त्यस भए उनलाई त्यस्तो फैसलालाई हामीले एक्सेप्ट गर्दैनौँ।
भनेको खिमलालजी, त्यसो हुँदा त एमाले यो अडानमा छ होइन, अर्को मैले अघि भनेका शक्तिहरू त्यो अडानमा छन् अझै पनि। भनेको फागुन 21मा निर्वाचन पक्का हुने त कता हो कता नयाँ द्वन्द्वको चाहिँ सृष्टि पो हुन्छ कि भन्नेतिर पो देखिन्छ अवस्था, कसरी हेर्ने?
एकदमै मलाई पनि चिन्ता त्यहीँनिर छ। मुलुक जुन रसातालमा गयो, यद्यपि उहाँले भनेकै 24 गतेको ठाउँमा पुग्यो, अझ अर्को 24मा पुर्याउने खेलो फड्को त भइराखेको छैन। मलाई चिन्ता त्यहाँनिर हो। जिम्मेवार दलहरूले एउटा अडान लिइदिने अनि जो जिम्मेवारी नलिनु पर्नेहरूको सरकार गठन भइराखेको छ, उनीहरूका निम्ति त के कुरा भयो र?
हजुर,
पोलिटिकल भए, पिपुलप्रति एकाउन्टेबिलिटी भएको भए त्यो अर्को कुरा हुन्थ्यो। खालि एउटा समयमा निर्वाचन गराइदिनका निम्ति आएको सरकार हो।
निर्वाचन नभए के हुन्छ मलाई भन्नेतिर ऊ गइदिने यस्तो स्थिति बन्यो भनेदेखि त मुलुक त झन् रसातालमा जान्छ। अनि तपाईँले अहिले भने जस्तो अहिलेका प्रक्रियाहरूले चाहिँ झन् भिडन्त, झन् मुठभेड, अनि झन् मुठभेड हुँदै गर्दाखेरि 24 गते स्टेट फेलियर हुन, 24, 25, 26 गते स्टेट फेलियर हुनबाट जोगिएको मुलुक हो नि यो मुलुक त। यो रियालिटीलाई हामीले स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्न मात्रै मेरो कुरा हो।
तर एकातर्फ उहाँहरूको दृष्टिकोणबाट हेर्दाखेरि पनि जसलाई निर्वाचनका निमित्त ल जाउँ भनेर भनिएको छ त्यही दलको प्रमुख नेता अहिले चाहिँ महाधिवेशनबाट त्यत्रो ठुलो मतका साथ चाहिँ अध्यक्ष भएको छ, तँलाई यो घेराभित्रभन्दा बाहिर जान पाउँदैनस्, तैँले चाहिँ यति यति 23 गतेको चाहिँ ती केटाकेटीको हत्यामा तेरो पनि संलग्नता छ अथवा दोष छ, त्यसमाथि छानबिन हुन्छ, भलै रिपोर्ट कस्तो आउला उहाँले त भनिदिनु भयो, त्यो आउन बाँकी छ।
लिगालिटीको हो हो एकदमै हो हो
दोषी देखाउने र चाहिँ एकातर्फ कारवाही सोझ्याउने हो भने त निर्वाचन गर्न नचाहेको हो कि भन्ने अर्थ लाउनेलाई के बल पुग्छ?
एक्ज्याक्टली हो, एक्ज्याक्टली। मैले सुरुदेखि यो सरकार गठन हुने बेलादेखि नै ढङ्ग नपुगेको कुरा मैले चाहिँ सार्वजनिक रूपमा भन्दै आएको हो।
हजुर,
पछि लगत्तै सरकार गठन भएपछि चुनाव गर्नुपर्ने कसका निम्ति? राजनीतिक दलका निम्ति। राजनीतिक दलहरूका नेताहरूको अनुहार पनि हेर्दैन भन्दै गरेको प्रसङ्ग र त्यो सँगसँगै त्यसैको भन्दा भन्दै अनि त्यसपछि बयान दिन जानुपर्ने बाध्यता कहाँबाट पर्यो भन्ने कुराको चाहिँ पछाडि दम छ। तर बल्ल बल्ल पछि 3 महिना नागेपछि 6 महिनाभित्र चुनाव गराउनु पर्ने म्यान्डेट पाएको सरकारले 3 महिनापछि बल्ल दलहरूसँग चाहिँ वार्ता गर्नका निम्ति भनेर आजैदेखि नेकपा
संवाद गरिराखेको छ, दलका कार्यालयहरूमा भ्रमण गरिराखेको छ।
एमालेकै कार्यालयबाट भ्रमण सुरु गर्नुभएको छ। यो राम्रो सुरुवात गर्नुभएको छ। तर 3 महिना त ढिलो भयो नि। 3 महिना अगाडि सरकार गठन भएकैदेखि यसरी चाहिँ अगाडि बढिदिएको भएदेखि एउटा वातावरण बन्थ्यो।
हजुर
तर धेरै ढिला भयो, ढिला भए पनि बिग्रिहालेको छ भन्ने मलाई लाग्दैन।
शेरबहादुरजी, जस्तो नेपाली राजनीतिमा अहिले पनि अडान लिने नेतामा गनिनुहुन्छ केपी शर्मा ओलीज्यू होइन, उहाँका कतिपय अडानले धेरै राम्रो पनि गरेको छ राजनीतिमा, तर कतिपय यस्ता अडानहरू छन् जसले देशलाई नै अप्ठ्यारो अवस्थामा पुर्याएको पनि विगत छ, त्यसको समीक्षा गरौँला। यो बिन्दुमा अहिले अघि खिमलालजीले भने जस्तो कम्तीमा संविधानलाई सही ट्र्याकमा ल्याउन अब चाहिँ 2-2.5 महिना 3 महिनाकै कुरा त बाँकी छ नि, त्यस पछाडि त यहाँहरू नै निर्वाचित भएर आउनु होला, देशलाई सही बाटोमा लैजानु होला, कम्तीमा ट्र्याकमा लैजान यावत तपसिलका कुराहरू छोडिदिउँ, हामी जिम्मेवार दल भएको हुनाले अब हामी त्यता जान्छौँ भन्न एमाले किन नसकेको?
हामीले अहिले त कानुनी लडाइँमै हो।
हजुर,
हामीले सर्वोच्चकै, किनभने अब संविधान कानुनको केही व्याख्या अन्तिम गर्नु पर्यो भने संविधानले त्यो अधिकार सर्वोच्चलाई दिएको छ, न्यायालयलाई दिएको छ।
तर हाम्रा सर्वोच्चका यस्ता कतिपय नजिरहरू छन्, फागुन 21 सकिए पछाडि फैसला आउने त विगत छन्।
ठिक छ, होइन भने त्यसको त फेरि अर्को राजनीतिक प्रतिवाद त छँदैछ, किनभने
हजुर
मौसम
राजनीतिमा राजनीतिक प्रतिवाद त भइ नै हाल्छ।
हजुर,
तर पनि हामीले अब त्यो न्यायालयलाई त्यो अधिकार भएको हुनाले न्यायालयमा हामीले रिट दिएका छौँ। अब बहुमत सांसदहरूको हस्ताक्षरसहित त्यहाँ पुग्ने पनि छ। न्यायिक लडाइँमा न्यायालयले कस्तो फैसला गर्छ, त्यसपछिको राजनीतिक डिसिजन गर्ने अधिकार त फेरि पनि राजनीतिक दललाई सर्वाधिकार छँदैछ। त्यसपछिको डिसिजनमा कस्तो हुन्छ, न्यायालयले कस्तो फैसला आउँछ।
भनेको मैले अघि सङ्केत गरेको त्यो फैसला आउनै फागुन 21 भन्दा अगाडि आएन भने त एमाले त चुनावमा त जानु पर्यो होइन?
अब न्यायालयले तत्काल सर्वाधिकार, अब खास गरी तपाईँको चाहिँ यसलाई अग्राधिकार दिनुपर्ने मुद्दाहरूलाई त्यो ढङ्गले बस्छ जस्तो लाग्दैन। विगतका केही नजिरहरू पनि छन्, अग्राधिकार राखेरै त्यसका फैसलाहरू गर्छन् भन्ने चाहिँ हामीलाई विश्वास छ।
हजुर, यदि भएन भने मैले त्यो भनेको चाहिँ
अब भएन भने भन्ने हामीले अहिले सोचेका छैनौँ। हामीले कानुनी लडाइँमा भएको हुनाले, न्यायिक लडाइँमा भएको हुनाले हामीले राजनीतिक डिसिजन अहिले नै गरिहाल्ने ठाउँमा हामी उभिया छैनौँ।
निर्वाचनको तयारी, मनोनयन गर्ने, अघि दल दर्ताको कुरा त भइगयो, यसका प्यारलल कामहरू चाहिँ एमाले भित्र उम्मेदवारी छनौट गर्नेदेखि परिचालन हुन त यहाँ अहिले हामी कार्यक्रम गर्दै गर्दा यहाँ आफै निर्वाचन क्षेत्रबाट आइपुग्दै हुनुहुन्छ होइन, प्यारलल कामहरू चाहिँ भइ नै राखेका छन्।
होइन, अब जस्तो जनताबिचमा एमाले पार्टी जाने कुरा होइन, आफ्नो दल दर्ता गर्ने कुरा, यो त सधैँभरि चलिरहने नै प्रक्रिया हो नि त। यो प्रक्रिया अन्तर्गत त एमाले छँदैछ, तर पनि हामीले निर्वाचनका यावत अब उम्मेद्वार छनौटदेखि लिएर इत्यादि कुराहरूमा हाम्रो ध्यान अहिले छैन।
हजुर खिमलालजी, जस्तो एमालेलाई सुझाव दिनु नि त, त्यसो हुँदाखेरि यहाँहरू विगतमा एउटै पार्टीमा हो होइन, सँगै बसेर काम पनि गर्नुभएको हो, यो विकल्पमा जाँदाखेरि चाहिँ एमाले को अहिलेको अडान र राजनैतिक निकासको निमित्त कम्तीमा यहाँसम्म जानुपर्छ भनेर भन्दाखेरि एउटा लिगल ब्याकग्राउन्ड पनि भएको हुनाले यहाँले त्यो एउटा सही विकल्प के हुनसक्छ?
मेरो विचारमा लिगालिटी र रियालिटीको मैले अघि कुरा गरेँ। यदि लिगालिटीकै मात्रै कुरा हुन्थ्यो भने सर्वोच्च अदालतले स्टे अर्डर गरिदिन्थ्यो।
हजुर,
स्टे अर्डर त गरेन, रियालिटी उसले चाहिँ ध्यानमा राख्यो। यो रियालिटी हामीले संविधान हामीले फैसला गरिदिउँला, फैसला काम नलाग्ला, फैसला कार्यान्वयन हुँदैन भन्ने कुरा बुझेर उसले स्टे अर्डर नगरे। यो कन्टेक्टमा हो
सर्वोच्च आफै त्यही जलेको भवनमा बसेर चाहिँ बहस गरिराखेको छ।
सर्वोच्च आफै प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू आफै सेनाको सुरक्षामा हुनुहुन्थ्यो त्यो बेलामा।
हो, त्यो रियालिटी त उसलाई पनि थाहा छ।
त्यो रियालिटी त उहाँहरूलाई सबभन्दा बढी थाहा छ।
हजुर,
त्यसकारण त्यो रियालिटीलाई आत्मसात गर्दै एमाले जस्तो जिम्मेवार दलले अहिले यति बेला गर्नुपर्ने कुरा के हो भने संविधानलाई ट्र्याकमै ल्याउने हो, सिस्टमलाई ट्र्याकमै ल्याउने हो। उहाँले भनेको कुरा हो, सरकारका विरुद्ध त आन्दोलन भयो जेनजीको, तर त्यो सरकारका विरुद्ध सीमित रहेन, त्यसले त सिस्टमका विरुद्ध सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन समेत ध्वस्त बनाउने गरी भएको हुनाले हो, कहिल्यै नभएको घटना भएको हुनाले यस्तो राज्यविहीन अवस्था हो, कसले आक्रमण गर्छ भन्ने कुरा भइराखेको थियो।
हो, नेपालको राजनीतिक इतिहासमा विगतमा कहिल्यै नभएको झन्डै 27 घन्टामा त राज्यविहीन अवस्था जस्तो भयो नि।
यस्तो गम्भीरतालाई एमाले जस्तो जिम्मेवार दलले आफ्ना राजनीतिक कुराहरूलाई थाती राख्दै अथवा आफ्ना राजनीतिक कुराहरूलाई जारी राख्दै अहिलेको निर्वाचनको प्रक्रियालाई ट्र्याकमा ल्याउने कुरा, संविधान, सिस्टम र मुलुकलाई ट्र्याकमा ल्याउने र मुलुकै जोगाउने पनि कुरा हो। त्यसो भएको हुनाले यो निर्वाचनलाई कसरी छिटोभन्दा छिटो ठिक ढङ्गले समाधान गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भन्नेतिर नेकपा एमाले लाग्नु नेकपा एमालेको हितमा त हुन्छ हुन्छ, मुलुकको हितमा पनि हुन्छ, संविधानको हितमा हुन्छ, सिस्टमको हितमा हुन्छ भन्ने मेरो विनम्र आग्रह छ।
देशको हितमा छ, देशको हितमा छ। शेरबहादुरजी,
अनि यसमा चाहिँ हामीले देखेको चाहिँ सरकार नै जिम्मेवार। अघि उहाँले भन्नुभएको जस्तो अब राजनीतिक दलका अफिसहरूमा भ्रमण गर्ने जुन सुरुवात गरेको छ, उहाँले सकारात्मक भन्नुभयो, यो कतिपय कुराहरू अलि सकारात्मक ढङ्गले बढ्न सक्छ। त हामीले देख्यौँ कि हाम्रो पार्टी अध्यक्षलाई कतिपय अहिले पनि सरकारमा बस्ने व्यक्तिहरू अपराधी भन्दै अब बोलेको हामी सुन्छौँ। के स्थान हत्रे भन्छ, कुनै चिठी कहीँ दिएको छैन,
चिठी छैन।
औपचारिकता देखिएको छैन।
औपचारिक कहीँ दिएको छैन, होइन?
हजुर,
अनि त्यस पछाडि के अरे पासपोर्ट रोक्का पनि भन्ने सुनियो, रोक्का भन्नेको कुनै ऊ पनि आएको छैन।
हो,
हो भने औपचारिक दिनु पर्यो नि, बयानमा ल्याउने, आएन भने के अरे के लगाएर चाहिँ लिएर आउने, प्रहरी लगाएर, ए बाबा बयानमा आउनुहोस् भनेर एउटा चिठी दिनु न, त्यो चिठी पनि आउँदैन।
प्रहरी लगाउने आज पत्राचार हुँदैछ भनिन्छ,
के बोल्या के त्यो सरकारको जिम्मेवार मान्छेहरूले बोल्या के, त्यसले निर्वाचनको वातावरण बन्छ? यदि हिजो कुनै बेला कति सालतिर 58 सालमा 60मा त्यो ज्ञानेन्द्र शाहले चाहिँ के अरे स्थानीय निर्वाचन गर्यो नि, हामी सबै राजनीतिक दलले बहिष्कार गऱ्यौँ नि। राजनीतिक दलले सबै बहिष्कार गर्ने स्थिति बन्यो भने अनि यिनले के निर्वाचन गर्छ?
नगरपालिकाको चुनाव जस्तो भयो भने हो।
हो, नगरपालिका चुनावहरू गरेका थियो नि, अनि त्यो दलहरूले त बहिष्कार गरेका थियो, त्यस्तो निर्वाचन गर्न खोज्छ ऊ।
अथवा यसमा अथवा
अनि त्यस पछाडि सरकारमै बसेकै मन्त्रीज्यूहरू भन्छ होइन, राजनीतिक दलका नेताहरूलाई होइन, उनीहरूलाई त त्यहाँ जानै दिने होइन भन्छ के, निर्वाचनमा जाने दिने नै होइन भन्छ। के भन्या त्यो?
आज
निर्वाचन गर्ने भए त राजनीतिक दलहरू नै भाग लिने होला नि। त्यसो भएको हुनाले उहाँहरूका यी हरकतहरू तत्काल त्याग्नु पर्यो र विश्वसनीय वातावरण जो जेलबाट छुटेका होइन ती कैयौँ, अब कोही मान्छे परिबन्धले सज्जन मान्छे पनि पर्या होलान्, पर्या भए पनि न्यायिक प्रक्रियाबाट छुट्ने हो, तर धेरै मान्छेहरू त त्यहाँ त आपराधिक पृष्ठभूमिकै मान्छे थिए होला नि।
फिर्ता ल्याउनु पर्यो। अथवा यहाँनिर आशंका के पनि गरिन्छ भने आज हामी मङ्गलबार कार्यक्रम गर्दैछौँ, सोमबारको परिघटना हेर्ने भने दुईटा ठुला दलका चाहिँ सभापति शेरबहादुर देउबा र केपी शर्मा ओली एकातिर भेट्नुभयो, साँझतिर चाहिँ फेरि रवि लामिछाने जो भर्खर जेलबाट निस्कनु भएको थियो बालेन शाहसँग झन्डै 6 घन्टा भेट्नुभयो र उहाँहरू अब मिलेर निर्वाचनमा जाने तयारी गर्नुभयो। मैले भन्न खोजेको चाहिँ एकातिर 12-15वटा कम्युनिस्ट दलहरू मिलेर कम्युनिस्टको चाहिँ अब हामी हो है भनिराख्नु भएको छ, अर्कातर्फ यो शक्ति हामी नयाँ हो है भनिराख्नु भएको छ। यहाँहरूलाई एक हिसाबले यो जेनजी आन्दोलनको कारक भनेर विपक्षी जस्तो बनाइएको छ। यो सम्पूर्ण भारको परिणाम निर्वाचनमा भोग्नु पर्ला कि भन्ने एमालेलाई थ्रेट त होइन नि, त्यसबाट पुनर्स्थापना भने त होइन नि, छोटोमा भन्दा।
अनि हामी त होइन निर्वाचनबाट त एमाले होइन नि, यो लोकतान्त्रिक पार्टी हो, हामी निर्वाचन बाहेक अर्को विकल्प देख्दै देख्दैनौँ होइन।
हजुर,
फागुन 21 को निर्वाचन गर्ने हो भने मैले अघि जे जे भने नि यी कुराहरूमा त सच्चिनु पऱ्यो नि सरकार होइन। सरकार सच्चिनु मौखिक रूपमा चाहिँ धम्की दिँदै बस्ने होइन होला नि त दलका नेताहरूलाई। उसले धम्की दिन्छ भने अनि हामी चाहिँ के त्यसो भए चुप्लाएर बस्छौँ त?
त्यस भएको कारणले हामी धम्कीको भाषा त बोलिरहेका छैनौँ नि।
हजुर,
हामीले सरकारमा बसेका मान्छेहरूले जुन हरकत अपनाइरहेको छ, जुन भाषा बोलिरहेको छ, अब संवाद सुरु हुनु पर्यो नि। यो औपचारिकताको लागि त मात्र त हुँदैन त निर्वाचन। ल एउटा प्रमुख राजनीतिक दलहरूले ल बहिष्कार भनेर ठोकिदियो भने के हुन्छ उसको निर्वाचन, होइन? त्यसो भएको हुनाले त्यो तरिकाले अहिलेको जुन तयारीले निर्वाचन गर्ने वातावरण बन्दैन र पुग्दैन।
के के गर्नुपर्छ एकदम बुलेटमा भन्दा?
त्यसैले मैले अघि नै भने नि, जुन जुन धम्कीका भाषाहरू बोलिरहेको चाहिँ तत्काल बन्द गर्नु पर्यो, राजनीतिक दलहरूसँग संवाद सुरु गर्नु पर्यो। अनि त्यस पछाडि तपाईँको चाहिँ के के रे अब के के बयान लाउँछौँ, के गर्छौँ, यस्ता चिजहरू बन्द गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ के अरे स्थान हत, अरे के हो स्थान हत? भोलि डोल्पामा चाहिँ मेरो पार्टी अध्यक्षज्यू चाहिँ डोल्पाबाट चुनाव लड्छु भन्यो भने के काठमाडौँ बसेर डोल्पाबाट चुनाव लड्ने हुन्छ र?
भनेको भदौ 23 र 24 गते के पनि भएकै थिएन, त्यसलाई बिर्सिदिने एकछिनका लागि।
23 गते हामीले 23 गतेलाई सम्झिन्छौँ। 24 गतेलाई त्यो 24 गते देशमा दुर्घटना हो, देशमा साँच्चै देशलाई खरानी बनाइएको हो, ध्वंस बनाइएको हो। त्यो जिम्मा लिने कोही राजनीतिक दल हो भने आऊ, अगाडि आऊ, चुनावमा प्रतिस्पर्धा गर्छौँ। 24 गतेको ध्वंसको जिम्मेवार म हुँ भनेर आउनु पर्यो। तर 24 गतेको नाम गर्दै धेरै राजनीतिक दलहरू दर्ता भएका छन्, होइन, व्यक्ति पछिका दलहरू दर्ता भएका छन्। 24 गतेको जिम्मा लिएर कुनै एउटा दल आउनुहोस्, निस्किनुहोस् सबभन्दा पहिला, त्यो हाम्रो हो।
योसँग एमाले प्रतिस्पर्धा गर्छ।
र फेरि अरू जहाँसम्म प्रतिस्पर्धाको कुरा छ, दलहरू त 2-3 वटा दल भए पुग्छ यो नेपाललाई, सयौँवटा दल चाहिँदैन।
अन्त्य हस् हस्
ठिक हो,
जुन तपाईँले भेटे भन्नुभयो नि, एउटा दल बनेर आउनुभयो भने हामी खुसी मान्छौँ।
खिमलाजी
ठिक हो।
प्रतिस्पर्धा गर्न तयारी हुनुहुन्छ।
यो एकदमै वास्तवमा चुनावको निम्ति वातावरण बनाउने प्रमुख जिम्मेवार चाहिँ सरकारकै हो।
खिमलाजी एकदमै छोटोमा, सरकारले त्यो जिम्मेवारी पुरा गरिराखेको छैन कि भन्ने कहनु भएको छ?
सरकारले जिम्मेवारी पुरा गर्नका निम्ति भर्खर सुरुवात गरेको सकारात्मक छ। राजनीतिक दलका पार्टी अफिसरहरू भेट्ने कुरा, नेताहरू भेट्ने कुरा, अन्तर्क्रिया गर्ने कुराकै हिसाबले गर्नुभएको छ। औपचारिक रूपमा वार्ता टोली पनि बनाएर त्यही टोली घुम्दैछ। यो अत्यन्त राम्रो कुरा हो। मैले अघि नै भने यो पहिला हुनुपर्थ्यो। अझै पनि शेरबहादुरजीले
तर सँगसँगै के पनि आइराखेको छ भने कानुन परिवर्तन गर्ने, विदेशमा रहेका नेपालीलाई मतदान गर्ने वातावरण बनाउने अथवा यहीँभित्र फरक फरक निर्वाचन क्षेत्रबाट भोट हाल्न पाउने व्यवस्था गर्नु पर्यो जस्ता कुराहरू पनि आइरहेको छ।
ठिक ठिक हो, ठिक हो। त्यो त सर्वोच्च अदालतले उहिल्यै चाहिँ आदेश गरेको, त्यो त गरे सो मच the better, गरे राम्रो कुरा हो।
तर ती कुराहरू गर्दा फागुन 21 को मिति घर्किन्छ कि घर्किन्न भने?
त्यस कारण केही बिग्रिँदैन, केही बिग्रिँदैन, केही बिग्रिँदैन। मतदाता नामावलीमा नाम समावेश भएका मान्छेले भोट हाल्ने हो। नाम समावेश भएका मान्छे संसारभरि जहाँ पनि छन् या काठमाडौँमा बसेर म मनाङको पनि भोट हाल्छु भनेर पाउँछ भने अहिलेको प्रविधिलाई प्रयोग गरेर गर्न सकिन्छ, त्यो गर्न नसकिने कुरा होइन। त्यसकारण अन्तमा सरकारले वातावरण बनाउनु पर्यो। राजनीतिक दलहरू नै हो चुनावमा जाने खेलाडीहरू, उहाँहरूको मन जित्नु पर्यो, उहाँहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट आशंका छ भने त्यो आशंका मेटाइदिनु पर्यो।
हस्
निर्वाचन सम्पन्न गर्नुको विकल्प छैन।
हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद। पुनर्स्थापनाको कुरा गर्दा गर्दै पनि संविधानलाई सही बाटोमा ल्याउने अन्तिम विकल्प भने त निर्वाचनै हो। त्यसका निमित्त निर्वाचन हामीले अस्वीकृत गरे होइन, बहिष्कार गरे होइन, खालि त्यसका अगाडि गर्नुपर्ने काम चाहिँ सरकारले गर्नु पर्यो भन्ने नै त हो शेरबहादुरज्यूको पनि कुरा होइन। अब अन्ततः निर्वाचन, आवधिक निर्वाचन भनेको त फेरि लोकतन्त्रको मेरुदण्ड नै हो। यसका निमित्त दलहरूले अस्वीकार गर्ने कुरा भएन। समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।